कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेद व्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, पुराण पुरुषोत्तम भगवानको जय जय श्री राधे श्याम। श्रद्धेय समादरणीय गुरुचरण, अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भगवान श्रीहरि सर्वेश्वरको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण शब्द ब्रह्ममा हामी यस नित्य निरन्तर सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट अवगाहन गरिरहेका छौँ, आचमन गरिरहेका छौँ। प्रतिदिनको सायंकालीन कक्षा जस्तै हामी आज पनि समुपस्थित भइसकेका छौँ। हामीहरूले श्रीमद्भागवत प्रथम स्कन्धलाई क्रमशः अगाडि लगिरहेका छौँ। हामी सप्तम अध्यायका आज अन्तिम चरणको यो सत्रमा उपस्थित छौँ। सप्तम अध्यायलाई हामी आज समापन गर्दैछौँ। पूर्व प्रसङ्गमा हामीहरूले महाभारतको अन्तिम अवस्था, महाभारत युद्धको अन्तिम अवस्थामा द्रोणाचार्यलाई दुर्योधनलाई खुसी पार्नका लागि अश्वत्थामाले पाण्डव पुत्रहरूका शिर छेदन गरेर लगेर दुर्योधनलाई दिन्छन्। अन्तिममा अप्रिय घटनाका साथ दुर्योधनको मृत्यु हुन्छ। यता द्रौपदीले आफ्ना पुत्रहरूको त्यो मृत्यु सुनिसकेपछि आलाप विलाप गर्न लाग्छिन्। अर्जुनले सम्झाउनुहुन्छ, हे प्रिय, जसले हाम्रा पुत्रहरूलाई वध गरेको छ त्यसको शिर छेदन गरेर तिम्रा अगाडि ल्याउनेछु, अनि मात्र हामी हाम्रा पुत्रहरूको दाह संस्कार गर्नुपर्छ भन्ने प्रतिज्ञा गरेर अर्जुनले भगवान श्रीकृष्णलाई आफ्नो रथको सारथी बनाएर अश्वत्थामाका पछाडि गाण्डीव धनु लिएर अगाडि बढ्नुहुन्छ। अब अश्वत्थामाले अर्जुन आफ्ना पछि लागेको थाहा पाइसकेपछि भाग्छन्। जबसम्म भाग्ने समर्थ हुन्छ तबसम्म भाग्छन्, तर यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धर तत्र श्रीर्विजयो भूतिर् ध्रुवानीतिर्मतिर्मम भने जस्तै जहाँ भगवान श्रीकृष्ण र अर्जुन हुनुहुन्छ त्यहाँ अश्वत्थामाको के चल्थ्यो र उनको केही चलेन। अन्तिममा हात उठाउनु पर्ने अवस्था आउन आँट्यो, प्राण सङ्कट आउन आँट्यो। आइसकेपछि अब उनले अन्तिम उपाय ब्रह्मास्त्रलाई सन्धान गरिदिए। ब्रह्मास्त्रको तेजले संसारलाई डराउन आँट्यो। भगवान श्रीकृष्णलाई हात जोडेर अर्जुनले भने, हे भगवान, यो के आइरहेको छ, सहन गर्न गाह्रो भयो। यसरी भगवानलाई प्रार्थना गरेपछि भगवानले ब्रह्मास्त्र हो, यसको लागि ब्रह्मास्त्र नै सन्धान गर्नुपर्छ, छोडिदेऊ ब्रह्मास्त्र। भगवानले हराउनुहुन्छ। अब भगवानको आज्ञाले ब्रह्मास्त्रलाई सन्धान गरिदिन्छन् अर्जुनले। दुईटा ब्रह्मास्त्र, दुईटा बीच टकराव चल्छ र संसारलाई भस्म पार्न आँटे जस्तो त्यो अवस्थामा लोकको चाहिँ दया गरेर करुणा गरेर भगवानले अर्जुनलाई रोक भनेर आज्ञा दिनुहुन्छ। दुईटै ब्रह्मास्त्रलाई अर्जुनले के गर्नुहुन्छ, साम्य गर्नुहुन्छ। साम्य गरिसकेपछि अन्तिममा आफ्ना शिविरमा द्रोणाचार्य पुत्र अश्वत्थामालाई बाँधेर ल्याउनुहुन्छ, द्रौपदीका अगाडि राख्नुहुन्छ। अनि द्रौपदीले मुच्यता मुच्यता मेष ब्राह्मणो नितराम गुरु, छोडिदिनुहोस्, यी हाम्रा गुरु द्रोणाचार्यका पुत्र हुन् भनेर यसरी छोड्नको आग्रह गरिरहेका अवस्थासम्म हामीले 43औं श्लोकलाई अगाडिका सत्रमा, अगाडिका बसाइमा हेरेका थियौँ। भनेपछि आज अब अगाडि 44औं श्लोकबाट हामी हेर्दैछौँ। अगाडि सुतजी महाराज के भन्नुहुन्छ त अब 44 श्लोकबाट? सरहस्यो धनुर्वेदः सविसर्गोपसंयमः अस्त्रग्रामश्च भवता शिक्षितो यदनुग्रहात्। सरहस्यो धनुर्वेदः, धनुर्वेदः सरहस्य, धनुर्वेदको ज्ञान कस्तो ज्ञान भन्दाखेरि सरहस्य, गोपनीय गोपनीय रहस्यहरूले युक्त भएको धनुर्वेदको ज्ञान चाहिँ हजुरलाई उनै अश्वत्थामाका पिता द्रोणाचार्यबाट प्राप्त भयो। यहाँ अर्जुनलाई भन्दै हुनुहुन्छ द्रौपदी। अनि सविसर्ग उपसंयमः अस्त्रग्रामश्च, अब सविसर्ग छोड्न र उपसंयम भनेको शस्त्रलाई शान्त गर्न पनि, एउटा छोड्नका लागि पनि, सन्धान गर्नका लागि पनि र शान्त गर्नका लागि पनि यसरी सिकाउनु भयो। एउटा मात्रै अस्त्र चलाउन सिकाउनु भएन। अस्त्रग्राम भनेको अस्त्र समूहहरूलाई नै चलाउन सिकाउनु भयो। कसले? भवता शिक्षितः यद अनुग्रहात्, यद अनुग्रहात् द्रोणाचार्यानुग्रहात् भवता शिक्षितः, द्रोणाचार्य गुरुदेव भगवानका अनुग्रहबाट हजुरले शिक्षितः जान्नुभयो, हजुरद्वारा सिकियो। तपाईँले रहस्यले सहित भएको धनुर्वेद र धनुर्वेदलाई सन्धान गर्न अथवा विभिन्न अस्त्रहरूलाई सन्धान गर्न र तिनीहरूलाई शान्त गराउन पनि भगवान गुरुदेवका अनुग्रहबाट जान्नुभयो। अब अगाडि के भन्नुहुन्छ द्रौपदी? स एष भगवान् द्रोणः प्रजारूपेण वर्तते तस्यात्मनोर्धं पत्न्यास्ते नान्वगाद् वीरसु कृपी। स भगवान् द्रोणः, त्यस्ता ऐश्वर्य सम्पन्न शक्तिशाली भगवान गुरु द्रोणाचार्य प्रजारूपेण एष वर्तते, प्रजाका रूपमा मतलब सन्तानका रूपमा चाहिँ एष वर्तते यी अश्वत्थामामा हुनुहुन्छ। आत्मा वै जायते पुत्रो, मतलब पिताजीकै स्वरूपमा पुत्र उत्पन्न हुन्छन् भनेर वेदले पनि भनेको छ है। त्यस्तै भगवान द्रोणाचार्य गुरु नै पुत्रका रूपमा यहाँनिर उपस्थित हुनुहुन्छ, त्यसकारण गुरुद्रोह ठिक हुँदैन भनेर यहाँ भन्दै हुनुहुन्छ। तस्य आत्मनः अर्धम पत्न्या, तस्य द्रोणस्य द्रोणाचार्य कि आत्मनः अर्धम भनेको देहार्ध भएकी अर्धाङ्गिनी पत्नी, पत्न्याः भनेको पत्नी कृपी जो हुनुहुन्छ ते वीरसु, फेरि वीरलाई जन्म दिने भएकी वीरमाता कृपी न अन्वगात जानु भएन, सती जानु भएन, मतलब द्रोणाचार्यको मृत्यु भए पश्चात द्रोणाचार्यसँगै सती जानु भएन। किन भन्दाखेरि यिनै अश्वत्थामालाई हेरेर मेरा पति मेरा पुत्रका रूपमा स्वयं यहाँ उपस्थित हुनुहुन्छ भनेर, अथवा छोराको मुख हेरेर कृपी आफ्ना पतिसँग सती जानु भएन यहाँ भन्दै हुनुहुन्छ। तद्धर्मज्ञ महाभाग भवद्भिर्गौरवं कुलं वृजिनं नार्हति प्राप्तुं पूज्यं वन्द्यम् अभीक्ष्णसः। हे धर्मज्ञ, हे महाभाग, हे धर्म जान्नेवाला अर्जुन, हे महानुभाव, तद त्यस्तो भवद्भिः गौरवं कुलम अथवा त्यस्तो गौरवं कुलम, त्यो गुरुको कुललाई चाहिँ भवद्भिः हजुरद्वारा वृजिनम नार्हति भनेको दुःख दिन योग्य छैन। त्यस्तो गुरुका कुल हुनुभएका अश्वत्थामालाई दुःख दिन योग्य छैन। अनि अवीक्षणसह भनेको निरन्तर, वन्द्यम भनेको वन्दना गर्न योग्य र पूज्यम पूजनीय पनि छ त्यो कुल। वृजिनम प्राप्तुम नार्हति, तपाईँद्वारा अश्वत्थामाले यस्तो खालको दुःखदायी घटना प्राप्त गर्नका लागि योग्य छैनन्। त्यसकारण अथवा गुरुको कुल भनेको सधैँ वन्दनीय हुन्छ, सधैँ पूजनीय हुन्छ। यो तपाईँबाट यो अनुपयुक्त छ, तपाईँबाट यो गर्नका लागि अयोग्य छ भनेर यहाँ द्रौपदीले सम्झाउनु हो। मारोदीदस्य जननी गौतमी पतिदेवता यथाहं मृतवत्सार्ता रोदीम्यश्रुमुखी मुहु। यथा जसरी अहं म मृतवत्सा मृतपुत्रा पुत्र मारिएकी अथवा मरेका छन् पुत्रहरू त्यस्ती म आर्ता दुखी जसरी अश्रुमुखी भनेको आँखाबाट बलिन्द्र आँसु झारेर मुहु बार बार रोदिमी रोइरहेकी छु, जसरी म पुत्रका शोकमा बार बार आँखाबाट आँसु निकालेर रोइरहेकी छु, त्यसरी नै अस्य भने अस्य अश्वत्थाम्नः अश्वत्थामाकी पतिदेवता पतिपरायणा गौतमी गौतम कुलमा उत्पन्न भएकी कृपी जननी माता चाहिँ मारोदित नरोउन्। म जसरी मेरा पुत्रका शोकमा रोइरहेकी छु यी माता कृपी त्यसरी नरोउन्, यिनलाई त्यो रुने वातावरण नबनाइदिनुहोस् भनेर यसरी सम्झाउँदै द्रौपदी भन्दैछिन्। यैः कोपितं ब्रह्मकुलं राजन्यैरजितात्मभिः तत्कुलं प्रदहत्याशु सानुबन्धं सुचार्पितम्। यै राजन्यैः रजितात्मभिः अथवा यैः रजितात्मभिः राजन्यैः, जो इन्द्रिय निग्रह नगरेका अथवा छाडा भनौँ न नेपाली शब्दमा भन्दा छाडा राजाहरूद्वारा अथवा निरङ्कुश राजाहरूद्वारा ब्रह्मकुलम कोपितम अथवा कोपितम ब्रह्मकुलम, जुन ब्राह्मण कुललाई कोपित बनाइन्छ अथवा ती नराम्रा दुष्टहरू राजाहरूद्वारा दुःखी भएर दुखित भएको अब कुपित भएको ब्रह्मकुल जो ब्राह्मण कुल छ तत् त्यो कुलम तत्कुलम त्यो कुलले चाहिँ आशु प्रदहति सानुबन्धम सुचार्पितम, मतलब सानुबन्धम आशु प्रदहति, परिवारलाई नै परिवारसहित भएका त्यो राजालाई नै आशु प्रदहति अनि शीघ्र नै डढाएर सखा पारिदिन्छ, मतलब नाश गराइदिन्छ। सुचार्पितम शोकै शोक के गरिदिन्छ, अर्पण गरिदिन्छ। मतलब ब्राह्मण कुललाई यदि कोपित बनाउँछ, कुपित बनाउँछ कुनै दुष्ट राजाले भने त्यो राजाको शाखा सन्तान मासिएर जान्छन् भनेर यसरी द्रौपदीले भन्नुभयो। अगाडि सुतजी महाराज के भन्नुहुन्छ त, धर्म्यम न्याय्यम सकरुणम निर्व्यलीकम समम महत् राजा धर्मसुतो राज्ञाः प्रत्यनन्दद्वचो द्विजाः। हे द्विजाः, हे शौनकादि ऋषि हो, धर्मसुतः राजा, धर्मका पुत्र, धर्मराजका पुत्र हुनुभएका राजा युधिष्ठिर राज्ञाः पत्नी द्रौपदीको वचः बाणीलाई, कस्तो बाणीलाई भन्दा धर्म्यम धर्मले युक्त भएको बाणीलाई, न्याय्यम न्यायसङ्गत बाणीलाई, अनि सकरुणम करुणाले युक्त भएको, त्यस्तै निर्व्यलिकम निष्कपट बाणीलाई, अनि महत्समम ठुलो समताले भरिएको, कतै पनि घटपट नभएको, मतलब एकदम उपयुक्त बाणीलाई, वचः बाणीलाई चाहिँ प्रत्यनन्दत भनेको के गर्नुभयो, ठिक हो यो कुरा, द्रौपदीले ठिक कुरा गर्दैछिन् भनेर चाहिँ समर्थन गर्नुभयो, द्रौपदीलाई नै समर्थन गर्नुभयो। नकुलः सहदेवश्च युयुधानो धनञ्जयः भगवान् देवकी पुत्रो ये चान्ये याश्च योषितः। नकुलः सहदेवश्च, नकुल र सहदेवले पनि द्रौपदीको वाणीलाई समर्थन गरे। त्यस्तै युयुधानः सात्यकीले पनि, त्यस्तै धनञ्जय अर्जुनले पनि ठिक हो द्रौपदीले ठिक भन्दैछिन् भनेर समर्थन गरे। त्यस्तै भगवान देवकी पुत्र श्रीकृष्णले पनि द्रौपदीको कुरो ठिक छ भनेर द्रौपदीका वाणीलाई समर्थन गरिदिनु भयो। ये च अन्य पुरुषः, ये अरू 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 पुरुषहरू थिए तिनीहरूले पनि समर्थन गरे। त्यस्तै याश्च योषितः, जति नारीहरू त्यहाँ उपस्थित थिए तिनीहरूले पनि द्रौपदीको वाणीलाई समर्थन गरे। तत्राहामर्षितो भीमस् तस्य श्रेयान् वद स्मृतः न भरतोर्नात्मनोश्चार्थे योहं सुप्तान् शिशून् वृथा। न भर्तुः न आत्मनश्च अर्थे, न यसले स्वामीका लागि नै राम्रो गरेको छ, न आफ्ना लागि नै राम्रो गरेको छ। यसले चाहिँ वृथा व्यर्थैमा सुप्तान शिशुन अहन, सुतेका शिशुहरूलाई कुमारहरूलाई चाहिँ अहन भनेको मारेको छ। यह जो अश्वत्थामाले भनिसकेपछि तस्य वधः श्रेयान् स्मृतः, यसको वध गर्नु नै अत्यन्तै श्रेयस्कर छ भनेर यसरी भीमः आमर्षितो तत्र आह, अत्यन्त क्रोधले युक्त भएका अथवा रिसले राता राता आँखा पारेका भीमले चाहिँ त्यस्तो भने। भीमले भने के भन्दा यसले बिना कारण सुतिरहेका शिशुलाई मारेको छ, न आफ्ना स्वामीलाई नै प्रिय भयो त्यो कुरो, न आफूलाई पनि प्रिय गर्नेवाला छ त्यसकारण यो मार्नका लागि उपयुक्त छ, यो दण्डनीय छ भनेर भीमले त्यो कुरालाई मानेनन्। द्रौपदीको कुरामा भीम सहमत भएनन्। निशम्य भीम गदितं द्रौपद्याश्च चतुर्भुजः आलोक्य वदनं सख्यो हृदमाह हसन्निव। भीम गदितं निशम्य, भीमद्वारा भनिएको सुनेर, त्यस्तै द्रौपद्याश्च द्रौपदीद्वारा भनिएका वाणीहरू पनि सुनेर, चतुर्भुज चार हात हुनुभएका भगवान श्रीकृष्णले सख्यु वदनम आफ्ना प्रिय सखा अर्जुनको वदनम भनेको अनुहारलाई आलोक्य हेरेर, मतलब अब यस्ता यस्ता कुरा चलिरहेका छन् परस्परमा, अर्जुन र भगवान श्रीकृष्णका आँखा जुधे। अर्जुनले के भन्नुभयो, के गर्ने भगवान सोध्नुभयो, नबोलेरै सोध्नुभयो भगवान श्रीकृष्णले बुझ्नुभयो कुरा। अब इदम हसन्निव आह, यस्तो मन्द मुस्कानका साथ भगवान श्रीकृष्णले अब अर्जुनलाई भन्न लाग्नुभयो।
श्रीकृष्ण उवाच ब्रह्मबन्धुर्न हन्तव्य आततायी वदारणः मयैवो भयमाम्नातं परिपाह्यनुशासनम्। ब्रह्मबन्धुः न हन्तव्य, भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ पतित ब्राह्मण ब्रह्मबन्धु चाहे पतित ब्राह्मण नै किन नहोस् तर न हन्तव्य, मार्नका लागि त्यो योग्य हुँदैन। अब फेरि के भन्नुहुन्छ, आतताई वदार्हण, आतताई व्यक्तिलाई मार्नै पर्छ अथवा मरणकै अधिकारी हुन्छ त्यो आतताई। मया मद्वारा एव भनिएको आम्नातम मतलब आज्ञालाई मद्वारा भनिएको यो बाणीलाई परिपाही, बाणी रूपी अनुशासनम अनुशासनलाई चाहिँ परिपाही, अब तिमीले पालना गर अर्जुन। उभयम दुईटै बाणीलाई। अब यो एक थोक भन्नुहुन्छ आतताईलाई मार्नै पर्छ, एक थोक भन्नुहुन्छ ब्राह्मण जति नै पतित किन नहोस् त्यसलाई मार्नु हुँदैन। अब यी दुईटै कुरालाई चाहिँ तिमीले पालना गर, मेरा यी दुईटै आज्ञालाई तिमीले के गर, शिरोधार्य गर भनेर यसरी अर्जुनलाई भगवानले भन्नुभयो। अनि फेरि अगाडि के भन्नुहुन्छ, कुरु प्रतिश्रुतं सत्यं यत्तत शान्तयता प्रियां प्रियं च भीमसेनस्य पाञ्चाल्या मह्यमेव च। प्रियां शान्त्वयता, प्रियां प्रिय पत्नी द्रौपदीलाई शान्त्वयता सान्त्वना गर्दै गर्दा यत जुन कुरो प्रतिश्रुतम प्रतिज्ञा गरेका छौ अर्जुन, तत् त्यसलाई चाहिँ सत्यम कुरु सत्य गर। अगाडि अर्जुनले के गरेका छन्, तिम्रा पुत्र अथवा हाम्रा पुत्रलाई जसले मार्यो त्यसको शिर तिम्रा अगाडि ल्याउनेछौ, अनि मात्रै हाम्रा पुत्रहरूको अन्त्येष्टि कार्य गर्नुपर्छ। अब यसरी प्रतिज्ञा गरेका छन्। भगवान के भन्दै हुनुहुन्छ भन्दा जो द्रौपदीका अगाडि तिमीले प्रतिज्ञा गरेका छौ, तिमी क्षत्रिय हौ, तिमीले आफ्नो प्रतिज्ञालाई पुरा गर्नै पर्छ, पुरा गर आफ्नो प्रतिज्ञा। प्रियम च भीमसेनस्य, अब भीमसेनलाई पनि तिमीले दुखी बनाउनु हुँदैन अर्जुन, भीमसेनका लागि पनि प्रिय हुने कार्य गर। अनि पाञ्चालीलाई पनि प्रिय हुने कुरो गर्नु पर्यो, पाञ्चालीलाई पनि दुखी नबनाऊ। अनि मह्यम एव च, मलाई पनि तिमीले दुखी बनाउन पाउँदैन। ल अब गर के गर्छौ, भगवान्ले समाधान दिनुभयो। अब भगवान्का चेला अर्जुन उत्तम हुनुहुन्थ्यो, गीताको त्यत्रो ज्ञान पाउनु भएको थियो। अब अर्जुनले के गर्नुहुन्छ, अगाडि सुतजी भन्दै हुनुहुन्छ, सुत उवाच अर्जुन सहसा ज्ञाय हरेर्हार्दमथासिना मणिं जहार मूर्धन्यं द्विजस्य सह मूर्धजम्। हरे हार्दम, हरि भगवानको त्यो अभिप्रायलाई, हरि भगवानको हृदयको त्यो कुरालाई, अभिप्रायलाई चाहिँ अर्जुन सहसा आज्ञाय, अर्जुनले फटाक से जान्नुभयो, मतलब जान्नुभयो भगवान्ले के भन्न खोज्दै हुनुहुन्छ त्यो कुरा थाहा पाउनुभयो। अनि त्यहाँदेखि द्विजस्य सहमूर्धजम मूर्धन्यम मणिम जहार, ब्राह्मण अश्वत्थामाको सहमूर्धजम भनेको मूर्धजम भनेको केश, सहसँग केशले सहित मूर्धन्यम शिरमा रहेको मणिम मणिलाई चाहिँ जहार निकालिदिनु भयो। मतलब अश्वत्थामाका शिरमा मणि थियो, त्यो मणिलाई चाहिँ निकालिदिनु भयो, छेदन गरेर काटेर निकाल्नुभयो। अनि विमोच्य रसनाबद्धं बालहत्याहत प्रभं तेजसा मणिना हीनं शिविरान्निरयापयत्। रसनाबद्धं डोरीद्वारा बाँधिएका, अनि बालहत्याहत प्रभम बालकको हत्या गरेकाले गर्दाखेरि सम्पूर्ण आफ्नो ब्रह्मतेजलाई नष्ट गराएका यस्ता तेजसा मणिना हीनम, तेजद्वारा हीन, त्यस्तै मणिद्वारा पनि हीन भएका ती अश्वत्थामालाई शिविरात आफ्नो शिविरदेखि विमुच्य हात खोलेर, हातमा जो बाँध्नु भएको थियो डोरीले त्यसलाई खोलेर निरयापयत भनेको निकालिदिनु भयो, शिविरबाट गलत्याएर निकालिदिनु भयो। वपनं द्रविणादानं स्थानान्निर्यापणं तथा एष हि ब्रह्मबन्धूनां वधो नान्योस्ति दैहिकः। वपनं भनेको मुण्डन कार्य, अनि द्रविणादानं सर्वस्वहरण, अनि स्थानात् निर्यापणम, स्थानात् निर्यापणम भनेको ब्राह्मण बसिरहेको ठाउँबाट गलत्याएर निकालिदिनु। एष हि ब्रह्मबन्धुना वध, यो नै पतित ब्राह्मणका लागि वध समान हुन्छ। मतलब श्रेष्ठ व्यक्तिको अपमान नै वध समान हुन्छ, श्रेष्ठ व्यक्तिलाई अपमान गर्नु नै वध गरे समान हुन्छ। त्यसो दैहिक न अन्य वधः अस्ति, अथवा शारीरिक त्यस्तो अर्को कुनै वध छैन भनेर यहाँनिर श्रेष्ठ व्यक्तिहरूको वध कस्तो हुन्छ भन्ने कुरो यो बताउनु भयो सुतजी महाराजले। अगाडि अब के गर्नुहुन्छ? पुत्र शोकातुरा सर्वे पाण्डवा सह कृष्णया स्वानां मृतानां यत्कृत्यं चक्रुर्निर्हरणादिकम्। पुत्र शोकातुराः, पुत्र शोकले आतुर भएका, सर्वे पाण्डवाः सबै पाण्डवहरू, सह कृष्णया आफ्नी पत्नी द्रौपदीले सँग, मृतानां स्वानां मृत भएका मरेर गएका, स्वानाम आफ्ना सम्पूर्ण सम्बन्धीहरू जति पनि सम्बन्धीजनहरू थिए महाभारतमा मारिए ती सबैका लागि यत्कृत्यम जो गर्नुपर्ने कार्य थियो, निर्हरणादिकम भनेको अन्त्येष्टि आदि दाह संस्कार आदि त्यो सबै चक्रु गर्दा भए। अश्वत्थामालाई शिविरबाट निकालिदिनु भयो, मणि निकालेर, अनि अन्तिममा सबै आफ्ना आफन्तहरूको जति पनि युद्धमा मारिएका थिए ती सबैको के गर्नुभयो? दाह संस्कार आदि कार्य गर्नुभयो। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भागवत भगवान को।